यति राम्रो मेरो टाउको श्रीमतीले कुच्चाले हिर्कासी बेलाउतीको गेडो भो। यति राम्रो मेरो टाउको श्रीमतीले कुच्चाले हिर्कासी बेलाउतीको गेडो भो। भात खाने बेलामा डाडुले हिर्काइथी, कुन त लामो नाक त्यही टेढो भो। हाँसोला हाँसोको रूपमा लिनु होला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनु होला। यदि कसैको वास्तविक जीवनसँग मेल खाएमा त्यो एउटा संयोग हुनेछ, त्यसको लागि सुरज भिरखुइरे क्षमा चाहन्छ। दोस्रो नौमती बाजा महोत्सवमा यहाँ आइरहँदा मेरो मित्र लक्ष्मण खड्काले मलाई च्यालेन्ज गर्नुभयो। यहाँ आइपुग्ने बित्तिकै उहाँले भन्नुभयो, तपाईँ सायरीमा खतरा मान्छे रे, तपाईँलाई आज म परीक्षा लिन्छु, 8-10वटा प्रश्न सोध्छु, हेरौँ तपाईँको खुबी कतिको छ भन्नुभएको छ। उहाँले के के सोध्नुहुन्छ म सकेसम्म प्राय मुक्तकमै उत्तर दिने प्रयास गर्छु। लक्ष्मणजीको
सुन्दा असाध्यै अप्ठ्यारो लाग्ने यो भिरखैरेको अर्थ चाहिँ के हो?
धेरै फुल चुन्न मिल्दैन र पो, बगैँचामा धेरै फुल चुन्न मिल्दैन र पो, मायाको जाल एउटासँग भन्दा बुन्न मिल्दैन र पो। भिरखुइरे नामको अर्थ जान्न चाहनुहुन्छ, के गर्नु, भन्न त मिल्छ सुन्न मिल्दैन र पो।
यहाँहरूको चित्त बुझोस्। मैले अर्को क्वेसन यहाँलाई सुन्न चाहन्छु। तपाईँ खस्सी मोटो हुनुहुन्न नि, यसको अर्थ?
नोट कपी आदान प्रदानबाट उनको र मेरो प्रेमको बिउ भयो क्याम्पस पढ्ने बेलामा। नोट कपी आदान प्रदानबाट उनको र मेरो प्रेमको बिउ भयो, सधैँ फिल्म हलमा घरमा क्याम्पस जाने न्यु भयो। कस्तो अचम्म भयो भने हेर्नुहोस् न, 2-4 दिनमा मेरो लुरे सिकुटे जिउ भयो।
हास्यव्यङ्ग्य कलाकारको रूपमा देशभरि घुमिरहनु भएको छ, लभ त खुब गर्नुभयो क्यारे, होइन?
आँसुले मुहार कति धुने, आँसुले मुहार कति धुने, दुनियाँ सम्झी कति रुने, यस्तो पिरती कसको होला र, देख्दा लपर्ने बोल्दा बिछोड हुने।
अर्को प्रश्न, तपाईँ हास्यव्यङ्ग्य कलाकारको रूपमा हिँड्दै गर्दा डिस्को, दोहोरी, डान्स बारमा कतिको जानुहुन्छ?
यो भिरखुइरेले मुक्त केरेको केरै भएँ, दिनदिनै होटल फेरेको फेरै भएँ। एक दिन पुगेँ डान्स बारमा, आमामामामा तिनको ड्रेसअप, म त आँखा चिम्म गरेर हेरेको हेरै भएँ।
अहिले चाहिँ महिला र पुरुषको क्वेसन उठ्ने गर्छ, के महिला र पुरुष बराबर होलान् र?
प्राय महिला पुरुषकै भरमा अडेका छन्, प्राय महिला पुरुषकै भरमा अडेका छन्। महिलाले नै पुरुषले जति त पढेका छन्, त्यसै महिला पुरुष बराबर भनेर हुन्छ यार। पुरुषले झैँ रक्सी खाइ दो बाटा खोइ कहाँ लडेका छन्।
आधा आकाश ढाक्ने नारी भन्छन् नि त।
माया गरेका रे सम्झौता अँगालोमा बेर्छन् कसरी, माया गरेका रे सम्झौता अँगालोमा बेर्छन् कसरी, हेर त मातिएका बाबुआमालाई टेर्छन् कसरी। समानताले खुब पाइन्ट लाउँछन् हामीले भन्दा टाइट, विडम्बनाको कुरो यो हो कि पिसा फेर्छन् कसरी।
यसरी भन्दै गर्दा के उसो भए हाम्रो संस्कार संस्कृति लोप भएकै हो त?
यहाँ यस्तै छ संस्कृति सबै लोप छन्, यहाँ यस्तै छ संस्कृति सबै लोप छन्, मुखमा लाउने माड छैन शरीरमा ट्याटु खोप्छन्। चेतनशील प्राणी मान्छे रे, चेतनशील प्राणी मान्छे रे अङ्ग देखाएर हिँड्छन्, बरु गाई भैँसी कुकुरले पुच्छरले त छोप्छन्।
अरू सबैको देखेका छौँ हामीले, तपाईँको लभ परेको छ कि छैन?
माया त बसिहाल्यो 2-4 दिनमा छुट्ला छुट्ला जस्तो, माया त बसिहाल्यो 2-4 दिनमा छुट्ला छुट्ला जस्तो, दाई मोराले थाहा पायो दो बाटोमा लगेर कुट्ला कुट्ला जस्तो। मान्छे पनि राम्रै थिए, मन नपरेकी पनि होइन, तर प्यान्ट लाउन थाली पछितिर फुट्ला फुट्ला जस्तो।
भनेपछि मायामा धोका खानुभएकै हो।
खानु धोका पिरतीमा खाइया छ यार, खानु धोका पिरतीमा खाइया छ यार, एउटीले छोडेर के भयो अर्कीतिर लाइया छ यार। वास्तवमा भन्यो भने उनको नाम हो चुरोट, हृदय चोट पारे के भयो त, ओठमा टसाएर किस खान त पाइया छ यार।
अनि तपाईँ धोका दिने केटीलाई के भन्नुहुन्छ?
होचाले नभेटे अग्लाले तुर्नी भन्छु, होचाले नभेटे अग्लाले तुर्नी भन्छु, हुलमुलमा बस्न परे दुकुर्नी भन्छु, प्रेम गरी प्रेममा धोका दिनेलाई तपाईँ के भन्नुहुन्छ, म त कुकुर्नी भन्छु।
तपाईँको बिहे भयो कि नै?
मायाको डोरी फनफनी बाटेपछि, जोबान एकअर्कामा साटेपछि, कति अझै बे भएको छैन भन्नु हजुर, उनीसँग कयौँ रात सँगै काटेपछि।
मेरा प्रश्नहरूले तपाईँको उत्तर पायो होला सायद। अब बाँकी उत्तर, मेरा प्रश्नको उत्तर सही दिनुभएको छ भने एकचोटि जोरदार ताली सम्मान सहित।